साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी आफूलाई महिला र पुरुषको परिभाषाभन्दा बाहिर राखेर चिनाउने केही सहभागीहरूसँग बहस गर्दैछौँ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूसँगको यो बहसमा हामीसँग उनीहरूको सङ्घर्षमा साथ दिने अरू सहभागीहरू पनि हुनुहुन्छ। मैले सुरुमै तपाईँहरूलाई नै सोध्न चाहेँ, तपाईँहरू आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
म आफूलाई ट्रान्सजेन्डर वुमन भनेर चिनाउन चाहन्छु।
त्यो भनेको
म चाहिँ भन्दाखेरि ट्रान्सजेन्डर वुमन नै भन्छु। अनि ट्रान्सजेन्डर वुमन भनेर चाहिँ कस्तो हो भनेर सोद्धाखेरि चाहिँ जो शारीरिक रूपमा मेल भए पनि उनीहरू चाहिँ मेन्टली उनीहरू फिमेल हुने गर्छन्, उनीहरूलाई चाहिँ हामी ट्रान्स वुमन भन्छौँ।
शारीरिक रूपमा पुरुष भए पनि,
पुरुष भए पनि उनीहरू चाहिँ मानसिक रूपमा महिला नै हुन्छन्, स्वभावहरू पनि महिला नै हुन्छन्। र ट्रान्स वुमन भनेर धेरै चाहिँ अब कन्फ्युज पनि हुने गर्छन्। जस्तै अब यदि तिमी शारीरिक रूपमा पुरुष हो भने त तिमी किन कसरी महिला जस्तै देख्छौ भन्ने पनि प्रश्न हुन्छ। अनि यसमा चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारको कस्मेटिक सर्जरीहरूद्वारा चाहिँ आफूलाई फेमिनाइन देखाउने काम पनि गर्छन्।
जस्तो तपाईँकै कुरा गर्दा तपाईँको के के त्यस्तो स्वभाव छ जसले चाहिँ तपाईँलाई पुरुष होइन कि महिला भनेर तपाईँ आफूलाई चिनाउन चाहनुहुन्छ?
मेरो स्वभाव भन्नुपर्दा चाहिँ अब मेरो सबै बानी बेहोरा, मेरो हिँडाइ बोलाइ सबै अब महिलाकै जस्तो छ, तर अब शारीरिक अङ्ग चाहिँ पुरुषकै छ। तर पनि मैले विभिन्न हर्मोन थेरापीहरू गरेर चाहिँ आफूलाई एकदम फेमिनाइन जस्तो चाहिँ लुक्स बनाएको छु।
केटी मान्छे जस्तो। हस्, धन्यवाद। अरू कसैको अनुभव सुनौ।
म पिटर तामाङ, समलिङ्गी पुरुष। समलिङ्गी पुरुष चलन चल्तीमा गे भन्छन्। जन्मिँदा पनि तपाईँ पुरुष अनि तपाईँको शारीरिक मानसिक आकर्षण पनि पुरुषसँग भएको समलिङ्गी पुरुष गे। त्यो मेरो बारेमा पर्सनल एक्सपिरियन्स गर्दा चाहिँ सानैदेखि म फेमिनाइन त थिएँ नै, तर समाजमा कति हजुर केटी अलिअलि पाराको भनौँ न आफूले आफूलाई भन्दाखेरि कतिजना अब महिलाहरू पनि केटा जस्तो हुन्छ नि, छोटो केस पाल्ने होइन, केटा जस्तो गरौँ काम गर्ने, आफूले आफूलाई म त्यस्तै नै सोच्थेँ पहिला।
फेमिनाइन भन्नाले केटी?
म पनि मेरो फ्यामिलीमा चाहिँ दिदीबहिनी धेरै हुनुहुन्थ्यो, त्यही कारण मैले चाहिँ म पनि त्यो व्यवहार आयो कि भन्ने लाग्थ्यो। तर जब मैले ब्याचलर्स गरेँ, म ब्याचलर्स गरेर म चाहिँ जब एउटा महिलासँग चाहिँ मेरो इङ्गेजमेन्ट भयो, त्यसपछि चाहिँ मैले आफ्नो बारेमा थाहा पाएँ कि त्यसैले यो कति बेला आउँछ भन्ने कुरा चाहिँ सानैदेखि देखिन सकिन्छ। तर मान्छेले आफूभित्रै त्यो द्वन्द्व, मतलब आफूले म के हो भनेर थाहा पाउन चाहिँ टाइम लाग्यो मलाई चाहिँ, मेरो पर्सनल एक्सपिरियन्समा।
हजुर, हस्, धेरै धन्यवाद तपाईँलाई। अरू कोही उहाँहरूभन्दा फरक?
अब जुन कुरा अघि उहाँले आफ्नो पहिचान दिनुभयो, म खासै आफूलाई भन्नु पर्दाखेरि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको एउटा सदस्य भन्न चाहन्छु। खासै त्यो भन्दाखेरि सबैलाई जनाइन्छ। म चाहिँ महिलाको बायोलोजिकल महिलाको बनावट हुँदा पनि म चाहिँ पुरुषको बिहेभियर भएको हुनाले म चाहिँ खास ट्रान्सजेन्डर भनेर आफूलाई भन्न चाहन्छु। र खासै पहिचानको हिसाबले भन्ने हो भने मैले थर्ड जेन्डर तेस्रो लिङ्गीको नागरिकता होल्डर पनि हुँ म।
नागरिकता पनि लिइसक्नुभयो। हजुर, हस्, धन्यवाद। हस्, ल उहाँले पनि भन्न चाहनुभयो।
म चाहिँ समलिङ्गी महिला अथवा लेस्बियन भनेर भन्ने गरिन्छ। मेरो एट्र्याक्सन चाहिँ आफू जस्तै महिलाप्रति छ।
हस्, हामी पछि तपाईँहरूको अनुभव फेरि सुन्नेछौँ। अब अलिकति परिवार र समाजको कुरा गरौँ। म फरक हो, म अरू जस्तो छैन, अरू महिला र पुरुष जस्तो मात्रै म छैन, म फरक हो भन्ने कुरा तपाईँले आफूले कहिले थाहा पाउनुभयो? पहिला त्यो सुनौ न, कसैले बताइदिनुहुन्छ आफ्नो अनुभव? ल तपाईँको।
नमस्ते, मेरो नाम चाहिँ सोफी सुनुवार। पेसाले चाहिँ म मेकअप आर्टिस्ट। म नेपालकै पहिलो तेस्रो लिङ्गी मेकअप आर्टिस्ट। अहिले विगत 8 वर्षदेखि म यो ग्ल्यामर फिल्डमा एज अ मेकअप आर्टिस्टको रूपमा काम गरिरहेको छु। म जन्मिँदाखेरि त पुरुषको लिङ्गमै जन्मेको हो, तर हुर्किने क्रममा ममा अरू साथीहरूमा जस्तै ममा पनि सेम स्टोरी लागू भयो र मैले आफूलाई चाहिँ कुन एजमा म आफू तेस्रो लिङ्गी हुँ भन्ने थाहा पाएँ भने मलाई कहिले पनि महसुस भएन कि म तेस्रो लिङ्गी हुँ कि होइन, म केटी हुँ या म केटा हुँ। बाल्य अवस्थामा मलाई त्यो कुराको कहिले पनि अनुभव भएन। मलाई त्यो अनुभव जब भयो, मेरा साथीहरू, मेरो परिवारका सदस्यहरू, मेरा समाजका, मेरा टिचर, स्कुलका गुरुहरू, उहाँहरूले चाहिँ मलाई विभिन्न खालको छक्का, हिजडा, कान्छी, श्रीदेवी जस्ता विभिन्न खालका नामहरू मलाई दिँदाखेरि उहाँहरूको जुन रियाक्सन मैले पाउँदाखेरि म फरक रहेछु। त्यो एजमा जुन हुर्किने क्रममा मेरो सायद कुनै एक्टिभिटिज उहाँहरूले देख्नुभयो होला। त्यो कुरा मैले आफूले आफूमा देखिनँ। बाहिर
भनेपछि तपाईँ फरक हो भन्ने कुरा तपाईँलाई समाज र तपाईँको साथीभाइ सरसङ्गतिले बताइदियो।
समाजका व्यक्तिहरूले मलाई सचेत गराए, तिमी फरक रहेछौ। उहाँहरूको जुन फरक व्यवहार हुन त सबै तेस्रो लिङ्गीहरूलाई त्यो फरक व्यवहार गरेको छ, जुन कुराले स्कुलमा फरक व्यवहार पाएको कारणले गर्दाखेरि पढ्न सक्नु भएको छैन, रोजगार पाउनु भएको छैन। अहिले मैले जैन तैन गरेर सङ्घर्ष गरेँ, मैले पनि त्यो भोगाहरू भोगेँ आफ्नो बाल्यकालमा। एउटा क्षेत्रसम्म म आइपुगेको छु, जुन स्ट्रगल मैले अरूले जस्तो मेरो स्ट्रगल पनि छ, स्टिल म अहिले पनि गरिरहेको छु। अहिले पनि मलाई बाटोमा हिँड्दाखेरि
सुन्नुहोस् न, अरूले गर्ने सङ्घर्ष र तपाईँले गर्ने सङ्घर्ष चाहिँ के फरक पर्छ, के फरक हुन्छ?
एउटा चाहिँ मेन हामीलाई चाहिँ समस्या भन्दाखेरि समाजमा जुन समाज चाहिँ चेन्ज भएको छैन स्टिल अहिलेसम्म। कतिपय अवस्थामा चाहिँ फरक अलिकति डेभलप भएको पनि हुनसक्छ, तर अहिले पनि हामी बाटोमा हिँड्दाखेरि हामीलाई मान्छेले चाहिँ नि हामीलाई देख्ने बित्तिकै स्पेसली हामी जस्तो तेस्रो लिङ्गी जो चाहिँ शारीरिक रूपमा हामीलाई हेर्दाखेरि चाहिँ नि अहिले महिलाको रूपमा देख्न सक्नुहुन्छ, महिला जस्तो महिला भने झुकिन सक्नुहुन्छ। जब हामी बोल्छौँ, जब हाम्रो एक्टिभिटिज हुन्छ, सायद हाम्रो महिलाको भन्दा बढी हात चल्छ, हाम्रो अनुहारको हावभाव चल्छ, अलिकति केही फरक छौँ हामी, त्यो फरक देखिने बित्तिकै त्यहाँ विभेद हुन थाल्छ। हरेक क्षेत्रमा, पढाइको क्षेत्रमा होस्, आफ्नै समाजको घर टोलमा, आफ्नै परिवारमा पनि त्यो भेदभाव चाहिँ स्टिल अहिलेसम्म छ।
हजुर हस्, धन्यवाद।
नमस्ते, मेरो नाम शर्मिला चौधरी। म एक विवाहित तेर्सो लिङ्गी।
तपाईँको घर कहाँ होला?
मेरो घर चाहिँ दाङ।
कसरी बित्यो तपाईँको बाल्यकाल?
गाह्रै भयो, किनभने म हुर्किँदाखेरि अब आफूलाई नै थाहा थिएन म यस्तो हुँ भनेर। अनि किनभने म आफूलाई साथीहरूलाई देख्दाखेरि अनि डर लाग्थ्यो मान्छेहरूलाई, अनि किन मलाई यस्तो हुन्छ, अनि केटालाई देखेर अनि लुकेर हेर्थेँ। अनि धेरै ऊ हुन्थ्यो, केटीसँग खेल्न मन लाग्ने। तर मलाई घर फ्यामिलीले पनि धेरै गाह्रो भयो, किन यस्तो भयो होला, कस्तो किन यस्तो केटी जस्तो गर्छ, धेरै लाज भयो। तर पढ्दाखेरि पनि म तेर्सो लिङ्गी हो भन्दाखेरि भन्न चाहिँ सकेन। कृषि विकास ब्याङ्कमा काम गर्दाखेरि पनि मलाई धेरै अप्ठ्यारो भयो, किन केटी जस्तो किन गर्छौ भनेर हाकिम समेतले मलाई भन्यो, किन केटी जस्तो गर्छौ भनेर।
कस्तो अप्ठ्यारो भयो बताइदिनुहोस् न।
त्यहाँदेखि धेरै मलाई गाह्रो भयो, के भयो मैले त्यो बेला धेरै, किनभने म होइन होला यस्तै हो के पनि हुन्न भने चुप्प लाग्थ्यो।
अनि के भन्नुहुन्थ्यो तपाईँ त्यो बेलामा?
अनि त्यही भएर म छोडेर हिँडेको।
अनि तपाईँको घरमा घरको सदस्यहरूले चाहिँ के भन्नुहुन्थ्यो?
पहिला त तिमी यस्तो होइन, तर घर व्यवहारको सबै मैले काम गर्थेँ, केटीको रूपमा त गर्थेँ, केटाको रूपमा गर्थेँ, केटीको काम गर्थेँ सबै कुराहरू।
दिनुहोस् न।
तिनचोटि म केटी हेर्न गएको, तर मलाई ऊ मौसम भएन।
ए, अनि अहिले विवाहित भन्नुभयो, तपाईँको श्रीमान पनि आउनु भएको छ यहाँ अहिलेसँगै?
ऊ यहाँ हुनुहुन्छ मेरो श्रीमान।
ए,
नमस्ते, म नेमा लामा, कानपुर 7 काभ्रे। यहाँ चाहिँ हाल चाहिँ यहीँ काठमाडौँमा एउटा सानो जब गरेर बसिरहेको छु।
तपाईँ काभ्रेको मान्छे, उहाँ दाङको मान्छे, तपाईँहरू बिचको माया प्रेम कसरी बस्यो?
बिचको माया प्रेम अर्थात् रिलेसन भनौँ होइन। म चाहिँ एउटा ट्याक्सी चलाउने काम गर्थेँ होइन, जबको सिलसिलामा। अनि हामी चाहिँ एक आपसमा चाहिँ भेटघाट भयो। भेटघाट हुँदाखेरि उहाँले पनि हल्का फुल्का मलाई मन पराउनु भएको रहेछ, अनि मैले पनि हल्का त्यस्तै होइन, हल्का फुल्का मन पराएँ एक आपसमा चाहिँ। अनि हामी दुवैजनाको चाहिँ समझदारीमा चाहिँ यस्तो हुनु
कसले भन्यो पहिला?
कसले भयो भन्दा भन्दा पनि उहाँले नै भन्नुभयो।
शर्मिलाजीले भन्नुभयो।
हजुर हजुर।
शर्मिलाजीको के कुराले तपाईँलाई आकर्षित गर्यो, के कुरा मन पर्यो उहाँको?
उहाँको अब बानी व्यवहार, अब सहनशीलता होइन, यस्तै कुराले चाहिँ मन पऱ्यो भन्नु पऱ्यो।
हस्, धन्यवाद, बस्न सक्नुहुन्छ। अरू कसैको अनुभव सुनौ, घर परिवारले कस्तो प्रतिक्रिया दिए भनेर।
म सानोमा चाहिँ कस्तो थियो भने एक्ज्याक्टली भन्नुपर्दा सानोमा चाहिँ मैले जब चाहिँ आफ्नो शरीरको वृद्धि विकास सँगसँगै आफूमा आउने उतार चढावमा चाहिँ सानोमा चाहिँ मलाई चाहिँ कोही केटाहरू देख्यो भने चाहिँ एकदमै सरम लाग्ने, अनि चाहिँ घुलमिल चाहिँ म केटीहरूसँगै हुने बढी। अनि जस्तै अब खेल्ने सिलसिलामा पनि म केटाहरूभन्दा नजिक चाहिँ केटीहरूसँगै हुने, तर चाहिँ आकर्षण चाहिँ मलाई चाहिँ आकर्षण हुने चाहिँ केटाहरूसँग। म यस्तो रहेछु भन्ने त मलाई पछि थाहा भयो, जब कि मैले पछि दुनियाँ देखेँ बाहिर। आफूमा चाहिँ कस्तो व्यवहार देखेँ भने जस्तै अब लेडिज जस्तै हुन पाए हुन्थ्यो जस्तो हुने, जस्तै कि अब मम्मीको साडीहरू लगाउने अनि लिपस्टिकहरू लगाउन मनपर्ने, अनि त्यसपछि कोही केटाहरू देख्यो भने सरम लाग्ने, लाजले एकदम रातो पिरो हुने त्यस्तो हुन्थेँ म सानोमा। अनि पछि चाहिँ म चाहिँ कस्तो भयो भने मेरो ब्याकग्राउन्ड चाहिँ मेरो बाबा चाहिँ ड्रङ्कर एकदमै जड्या हुनुहुन्थ्यो, हार्ट एट्याक भएर बित्नु भएको थियो 58 सालमा। र त्यही बाबाको कारणले गर्दाखेरि पनि म आफू इस्ट्याब्लिस हुन सकिनँ।
अनि तपाईँको घर परिवारको प्रतिक्रिया चाहिँ कस्तो भयो त?
मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको कस्तो छ भने पृष्ठपोषण नपढेको बाबुआमा हुनुहुन्छ र मेरो दुईजना दाजु हुनुहुन्छ र दाजुहरूले पनि खासै केयरलेस गर्नुभयो। म घरको सबभन्दा सानो। अनि पछि चाहिँ मलाई एकदम पढाइको खाँचो थियो। मैले कस्तो फिल गरेँ भने मैले 8, 9सम्म पढेँ। 9सम्म पढेर मलाई पछि चाहिँ इन्डियामा पनि दाइ बस्नुहुन्थ्यो पहिलेदेखि। अनि मैले इन्डियामा 10 वर्ष पनि बिताएँ। आएर मैले फेरि 8 वर्षको अन्तरालमा ग्याप भनौँ न, ग्याप भएपछि अन्तरालमा 8 वर्षको अन्तरालपछि फेरि एसएलसी दिएँ। अनि 11, 12 फेरि क्लियर गरेर मैले 67 सालमा एसएलसी दिएर 68, 69 साल रेगुलर मैले पढाइ जारी राखेँ। र मैले के सोचेँ भने इन्डियामा मैले त्यत्रो 10 वर्ष काम गर्ने समय अवधिमा चाहिँ मैले आफूमा भएको पुरै बानी बेहोरा, जस्तै कि म एबनर्मल छु, नर्मल मान्छेहरूको अगाडि म चाहिँ कसरी मेन्टेन गर्ने, आफूलाई कसरी सन्तुलन राख्ने भन्ने जस्तो भयो। अनि पछि चाहिँ मैले आफूलाई धेरै धेरै हदसम्म मैले प्र्याक्टिस गरेँ, अभ्यास गरेँ, म चाहिँ यस्तो हुन्न हुन्न, किनभने म यसरी चाहिँ असक्षम भएँ भने कुनै पनि फिल्डमा भनौँ म भिज्न सक्दिनँ, मलाई गाह्रो हुन्छ जस्तो लाग्यो। अनि मैले अहिले भनौँ अहिले 13-14 वर्ष होटल लाइनको मसँग एक्सपिरियन्स छ र पनि धेरै हदसम्म गाह्रो भयो मलाई, किनभने यो यस्तो हुँदो रहेछ, यो कस्तो केटा भएर पनि कस्तो केटी जस्तो भन्दाखेरि कस्तो भनौँ न एकदमै दिमागमा चाहिँ मेन्टली टर्चर एकदमै हुन्छ, मानसिक तनाव चाहिँ भयो,
तपाईँले आफू आफ्नो भावनालाई पनि गुम्साएर राख्नु पर्यो, त्यसले तपाईँलाई मानसिक रूपमा पनि तनाव दियो।
तनाव भयो एकदम।
हस्, धेरै धन्यवाद तपाईँलाई आफ्नो अनुभवको लागि। अब चाहिँ अलिकति माया र सम्बन्धको कुरा गरौँ। अब हामीले सुन्दै आएको, समाजमा देख्दै आएको चाहिँ माया विवाह सम्बन्ध भनेको घर परिवार बाआमासँग बाहेकको अरू हुँदाखेरि चाहिँ विपरीत लिङ्गीसँग, पुरुष छ भने महिला, महिला छ भने पुरुष, होइन? अहिले हामीले जे कुरा गर्दैछौँ, जुन तपाईँहरूले भोगिराख्नु भएको छ, यो माया चाहिँ फरक हो कि उस्तै हो?
माया समानै हो, त्यही नै हो। केटाले केटीलाई गर्ने र केटा केटा बिचको र केटी केटी बिचको फरक भन्ने त्यस्तो हुँदैन। तर समस्या कहाँनिर छ भने जब हामी खुलेर आउँछौँ परिवारसँग, साथीभाइहरूसँग, उहाँहरूको एउटै मात्रै समस्या चाहिँ त्यही पछि गएर जुन हाम्रो समाजको रहिआएको चलन छ, केटाले केटीसँग बिहा गरेर पछि आफ्नै किसिमले परिवार बनाउने अनि आफै नै स्वतन्त्र भएर बाँच्ने जुन त्यो छ, तर त्यो कुरा चाहिँ समलिङ्गी तेस्रो लिङ्गीहरूको लागि अलिक फरक पर्न आउँछ। किनभने विपरीत लिङ्गी नभइकन समान लिङ्गीप्रतिको यो आकर्षण र विवाह हुने भएको भएर उहाँहरूको लागि चाहिँ समाजको डरले धेरै अपच्य रहेको अवस्था छ होइन। त्यो
जस्तो कोही मन परिहाल्यो भने तपाईँहरूले फ्याट्टै भन्न सक्ने हुने र हुन्छ कि हुँदैन?
जस्तै केटा र केटी बिचको त्यो आकर्षणमा जुन सहजपना छ नि, त्यो सहजपना यसमा थाहा हुँदैन। किनभने आफूलाई कोही मन पऱ्यो भने पनि उसले आफू ऊ कस्तो प्रकृतिको हो, उसलाई कस्तो मनपर्छ भन्ने कुरा आफूलाई थाहा हुँदैन। तर त्यसको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँ आफ्नो हावभाव अनि त्यो आँखाको कन्ट्याक्ट्सहरू जुन हुन्छ नि त्यसबाट र पछि वार्तालाप हुँदै गइसकेपछि मात्रै थाहा हुन्छ उहाँको प्रकृति कुन हो र त्यही अनुसारले नै कन्भर्सेसन अगाडि बढ्छ होइन। ऊ अलिकति हो जस्तो लागेछ भने पनि ऊ नहुन सक्छ होइन। धेरै जस्तो मर्दालु केटाहरू पनि समलिङ्गी केटा हुन्छन् होइन कतिपय अवस्थामा। फेरि त्यस्तै गरी कोही कोही केटाहरू अलिकति महिलाको स्वभाव भए पनि उहाँहरू चाहिँ समलिङ्गी नभइकन स्ट्रेट केटाहरू नै हुन्छन् क्या। त्यो भएको भएर त्यही किसिमको जजमेन्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ र यसमा चाहिँ त्यही हो, वार्तालापबाट र अनि उहाँहरूले हामीसँग गर्ने व्यवहारबाट नै थाहा हुन्छ उहाँहरूको एट्र्याक्सन छ कि छैन भनेर।
हस्, धन्यवाद। ल, तपाईँले हात उठाउनु भएको थियो जस्तो लाग्छ मलाई।
मैले अघि नै भनिहालेँ, म चाहिँ समलिङ्गी महिला होइन। अब उहाँले भने जस्तै हो हाम्रो पनि, उहाँहरूको गे रिलेसन भयो भने हाम्रो लेस्बियनको भयो। त्यस्तै गरी के छ भने अब माया भनेको त जसले जसलाई पनि गर्न सक्छ। अब हामीले नर्मल्ली सुनिरहेको चाहिँ अब हेट्रोसेक्सुअलहरूको छ, त्यो भएर चाहिँ यो नयाँ विषय हुनसक्छ होइन। तर जसले जसलाई पनि माया गर्न सक्छ। तर अब महिलाले पुरुषलाई मन पराउँदा त्यो कुनै पनि अनौठो मान्दैनन् होइन। तर महिला र महिला अथवा पुरुष र पुरुषको चाहिँ अब मान्छेले चाहिँ छुट्टै सोध्छन् कि जुन अब हामीलाई कानुनी मान्यता दिएको छैन नि, त्यसले गर्दा पनि हामीले चाहिँ अब समाजमा भन्न, घरमा भन्न पनि अलिकति डर भइरहेको छ कि। अब जस्तो हाम्रो जस्तो रिलेसनलाई चाहिँ कानुनी मान्यता नभएर चाहिँ अब हाम्रो चाहिँ लाइफ पनि सेक्योर छैन कि। त्यसले गर्दा चाहिँ म आफू फरक छु भन्ने कुरा चाहिँ म टिनेजमा आउँदा थाहा भयो होइन। तर मलाई म आफू लेस्बियन भन्ने कुरा चाहिँ थाहा थिएन। तर म चाहिँ मेरो चाहिँ अरू साथीहरूको भन्दा अरूहरूको भन्दा चाहिँ मेरो छुट्टै फिलिङ्स छ भन्ने कुरा चाहिँ थाहा थियो। तर मलाई के भएको होला जस्तो लाग्थ्यो, अनौठो लाग्थ्यो कि त्यो टाइममा चाहिँ।
तपाईँहरूको माया सम्बन्धलाई लिएर चाहिँ परिवारको कस्तो थियो प्रतिक्रिया?
उहाँहरूलाई थाहा त थाहा छ, तर अब परिवार त्यति एजुकेटेड नहुनु भएको भएर चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न। तर हामीले गाउँमा पनि धेरै विभेदहरू, धेरै सङ्घर्ष गरेर चाहिँ हामी यहाँसम्म आएको हो। हामी चाहिँ भनेको चाहिँ अब हाम्रो जुन एउटा हाम्रो जस्तो रिलेसनलाई त अब हाम्रो परिवारले समाजले त अझैसम्म पनि बुझ्नु भएको छैन।
त्यो भनेको के हो?
त्यो भएर चाहिँ अब तैँले गर्दा चाहिँ हाम्रो समाजमा नाक काटियो, तँ चाहिँ एउटा अप्राकृतिक होस् अथवा तैँले चाहिँ जबरजस्ती हेट्रोसेक्सुअल पुरुषसँग चाहिँ बिहा गर्नुपर्छ भन्ने त्यस्तो खालको दबाबहरू भएर चाहिँ गाउँबाट चाहिँ हामी काठमाडौँसम्म आएको।
हस्, धन्यवाद तपाईँलाई।
मेरो नाम याश्री, म चाहिँ बाइक्युरियस भनेर आफूलाई आफूलाई आइडेन्टिफाई गर्छु। बाइक्युरियस भनेको चाहिँ तपाईँ केटा होस् वा केटी होस्, दुवै लिङ्गप्रति एउटा कुनै अट्र्याक्सन छ भने त्यसलाई बाइक्युरियस कि त बाइसेक्सुअल भन्न मिल्छ। अनि मेरो आजकलको मिडियाहरूले गर्दा मलाई लाग्छ कि बच्चाहरू सानैदेखि कि एकदम यङ उमेरमै उनीहरूलाई आफ्नो आइडेन्टिटी के हो त्यो थाहा पाउन सजिलो भइरहेको छ। किशोर अवस्थामै यस्तो कुरा पहिलेदेखि थाहा पाउँदा आफूलाई एक्सेप्ट गर्न र त्यो पछि आफ्नो जस्तो होस् यात्रा पछि अरूहरूको कहानी सुनेर हामी त बल्ल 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 आफू ओपन भइरहेछौँ बल्ल बल्ल, अनि अरूहरूको कहानी सुनेर पनि अलि जागरिलो जस्तो हुन्छ, आफूलाई पनि फ्यामिलीलाई भन्न अलि सजिलो हुन्छ, आँट आफ्नो बारे आफू को हो भनेर चिन्न र अरूलाई थाहा दिन पनि सजिलो हुन्छ।
आँट आउँछ।
माया भनेको माया हो र यस्तो हुँदा चाहिँ एउटा मान्छेले अर्कोलाई माया गरेको जसरी हेर्नुपर्छ र ऊ केटा ऊ केटी वा केटी केटी केटा केटा भनेर त्यसरी हेर्नुभन्दा माया चाहिँ माया हो भनेर हेर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद तपाईँलाई। त्यहाँ पछाडि तपाईँले हात उठाउनुभयो, तपाईँको कुरा सुनौ।
नमस्ते, मेरो नाम चाहिँ विनोद राणा हो। म चाहिँ काभ्रेमा बस्छु। यो माया र प्रेमको परिवारको कुरा भन्नुभयो होइन, म मेरो आफ्नै अनुभव सुनाउँछु। म हामीहरूको समुदायमा चाहिँ कस्तो भन्दाखेरि एउटा समलिङ्गी पनि हुन्छ, अर्को चाहिँ एउटा द्वयलिङ्गी भन्ने हुन्छ। उहाँहरू चाहिँ महिला र पुरुष दुइटैसँग शारीरिक रूपमा यौन आकर्षित हुनुहुन्छ। मेरो लाइफमा म 5 वर्षसम्म एउटा द्वयलिङ्गी पुरुषसँग चाहिँ एउटा प्रेम सम्बन्धमा बसेको थिएँ होइन। हामी बस्दै जाँदाखेरि होइन, अब पछि अब घर परिवारबाट हामीहरू खुल्नुपर्छ भन्ने कुरा जब मैले निकालेँ होइन, उहाँले पनि गर्दै हुनुहुन्थ्यो। तर पछाडि आएर के भन्यो भन्दा हामी दुइटासँगै बसेर हाम्रो कुनै पनि भविष्य हुँदैन, हाम्रो बच्चा पाउँदैनौँ हामीले होइन, हाम्रो बच्चा हुँदै हुँदैन, त हामी कसरी यो भविष्य अगाडि सर्ने भनेर उहाँले कुरा उठाउनु भयो। यसमा हामी यति डिबेट भयो होइन, हुँदा हुँदा अब उहाँको आफ्नो फ्यामिली दबाबको कारणले उहाँले चाहिँ गर्ल्ससँग बिहा गर्नुभयो। जुन दिन उहाँले गर्ल्ससँग बिहा गर्नुभएको थियो त्यो दिन मलाई एकदमै पेन भएको थियो होइन, म एकदम रोएको पनि थिएँ। अब म कसलाई के भन्ने होइन, अर्काको छोरालाई अब मैले बच्चा पाएर दिँदिनँ सक्दिनँ उसलाई अब के भन्ने होइन, उसलाई त्यसैमा छ। अब टेस्ट ट्युब बेबीहरू भनौँ भने महँगो छ प्रविधि, एडप्ट गरौँ भने होइन कतिलाई हुन्छ आफ्नो रगत बाहेक अरूको बच्चा किन एडप्ट गर्ने भन्ने सोचाइ आउँछ। भनेपछि त्यो एउटा सम्बन्धले गर्दा पनि हामीहरूको जस्तो सम्बन्ध चाहिँ अब टिकाउनै गाह्रो छ क्या। फ्यामिलीलाई त पहिला बुझाउने भन्दा पनि आफैलाई बुझाउन पनि धेरै गाह्रो परिरहेको हुन्छ। Thank you.
हस्, धन्यवाद। अलिकति यहाँ परिवारको कुरा उठ्यो, यहाँ परिवारको सदस्य पनि हामीले कोही बोलाएका छौँ, कोही ज्योतिजी तपाईँको हजुर दाई आउनु भएको छ, अलिकति ज्योतिजीको कुरा सुनौँ, त्यसपछि दाईको अनुभव पनि सुनौला। हजुर,
परिवार र मेरो अनुभवको कुरा गर्दा चाहिँ म जन्मजात बालक छोरा भएर जन्मेको थिएँ। मेरो अङ्ग छोराको भए पनि मैले कहिले पनि म छोरा हुँ भन्ने मैले कहिले पनि फिलै गरेको छैन, आजसम्म पनि फिल गरेको छैन छोरा भन्ने कस्तो हुन्छ। तर मैले चाहिँ म आफू टोटली छोरी हुँ भन्ने मलाई एकदमै लागिरहेको थियो र अब त्यो लाग्छ पनि। अनि मेरो स्टोरी चाहिँ अलिकति फरक छ। फरक भन्नाले मैले सानोमा जुन किसिमको मैले व्यवहार देखाएँ, छोरीको जस्तो व्यवहार देखाएँ, केटीहरूको कपडा लगाउने, हिँड्ने, डुल्ने, बोल्ने, त्यसमा मेरो फ्यामिलीबाट प्रब्लम भएन। भोलि पछि गएर चेन्ज भइहाल्छ नि, कसैको बिहेभ चाहिँ त्यस्तै हुन्छ, केटा भएर पनि केटी जस्तो हुन्छ भन्ने कुरा थियो। त्यो कारणले इग्नोर गर्नुभयो, सामान्य हिसाबमा लिनुभयो।
सुरुमा सामान्य हिसाबले लिनुभयो।
अनि पछि गएर 8, 9, 10 पढेँ, कलेज गएँ होइन। त्यति बेला मेरो स्वर चाहिँ केटीकै जस्तो थियो, अहिले जस्तो थियो त्यस्तो नै छ, दारीजुङ्गा पनि केही पनि आएको थिएन। अनि त्यति बेला चाहिँ मलाई के प्रब्लम भयो भन्दाखेरि अब मलाई भित्रभित्र चाहिँ छोरा भए पनि म छोरी हुनै जस्तो फिलिङ हुन्थ्यो। त्यो त मलाई आनन्दकै विषय थियो, तर आनन्दको विषय भए पनि म बाहिर छोरी जस्तो भएर आउन सकेको थिएन नि त। त्यो कारणले गर्दाखेरि बाहिरको मान्छेले कस्तो छोरा हो कि छोरी हो, स्वर पनि केटीकेटीको जस्तो छ, केही पनि छैन भनेर भन्दाखेरि मलाई चस्सो हुन्थ्यो कि भित्र मनमा चाहिँ त्यस्तो लाग्थ्यो।
भनेपछि त बाहिर अरू मान्छेहरूको अगाडि बोल्न नपरे हुन्थ्यो भन्ने पनि लाग्थ्यो होला।
बोल्न नपरे हुन्थ्यो। मेरो स्वर पनि त्यो सफ्ट भएको भएर सकभर म धेरै बोल्ने थिइनँ, ताकि मलाई कसैले केही पनि नभनोस्, मेरो बोली नसुनोस्, बोल्नै पऱ्यो नि अलि भित्रबाट स्वर निकालेर होइन बोल्थेँ होइन। तर जतिसुकै भित्रबाट स्वर निकाले नेचुरल कुरा त बाहिर आइहाल्छ।
जे हो त्यही।
मलाई अलिकति टेन्सनै हुन्थ्यो अनि मलाई गाह्रो हुन्थ्यो। अब पढ्नै जानु पर्थ्यो, पढ्नु परिहाल्थ्यो, तर कहिले त्यो दिन कटाएर स्कुलबाट फर्किनु, कहिले दिन कटाएर कलेजबाट फर्किनु, जानु नपरे पनि हुन्थ्यो भन्ने त्यो फिलिङ।
अनि घर परिवारमा चाहिँ
अनि घर परिवारमा त्यस्तो केही पनि समस्या भएन। पहिला सुरुमा मैले भनेकै थिइनँ, मैले मेरो जति फिलिङहरू थियो त्यो मैले हिडन गरेको थिएँ। सानो बेलामा ओपन भयो, सानो बेलामा चाहिँ ओपन भयो, उहाँले मतलब गर्नु भएन, अघि भनिहालेँ मैले पछि हुन्छ भनेर।
लुकाउनु भएको थियो,
अनि पछि जब थाहा पाइसकेपछि आफैले बढी थाहा पाएपछि मैले यसो गर्नुहुन्न, किनभने मेरो फ्यामिलीको अपेक्षा फरक छ, साथीहरूको पनि कुराहरू फरक छ भनेर त्यो बिहेभलाई मैले हिडन गरेँ। डबल रोल गर्नु पऱ्यो, डबल एक्टिङ गर्नु पऱ्यो, एकदमै गाह्रो भयो मलाई त्यति बेला चाहिँ।
दुईटा जिन्दगी बाँच्नु पर्यो तपाईँ।
दुईवटा जिन्दगी बाँच्नु पऱ्यो। फ्यामिलीमा मैले पछि भने जब मेरो बारेमा मैले टोटली थाहा पाएँ होइन, यो समुदायको बारेमा थाहा पाएँ, अरू साथीहरूको अवस्थाको बारेमा पनि थाहा पाएँ, अनि म पनि यही समुदायको रहेछु, मेरो कुरा मेरो चाहिँ यो जुन मनस्थिति छ त्यो चेन्ज हुँदैन, त्यो कुनै रोग होइन होइन, तर यसमा फ्यामिलीले सपोर्ट गर्यो भने म धेरै अगाडि बढ्न सक्छु भन्ने कुराले मैले पहिला भनेन त, मैले चाहिँ सकभर चाहिँ ब्याचलर पढ्ने उमेरमा चाहिँ गएर भनेको, किनभने मेरो
अनि तपाईँको परिवारको सदस्यले अहिले कस्तो व्यवहार गर्यो?
परिवारको सदस्य त यस्तो फिलिङ हुन्छ कि सायद मैले पहिले नै भनेको भए पनि हुन्थ्यो। मेरो बुबा एजुकेटेड हुनुहुन्न, मम्मी त बित्नु भइसक्यो, अनि दाइ भाउजू, दाइ यहीँ आउनु भएको छ, भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। त्यो होप नै गरेको थिएन क्या कि यति पोजिटिभ रेस्पोन्स दिनुहुन्छ भनेर। पोजिटिभ रेस्पोन्स दिनुभयो होइन।
तपाईँले दाई यहीँ हुनुहुन्छ भन्नुभयो, तपाईँको दाईको कुरा सुनौ।
दाइ हुनुहुन्छ, मेरो दाइ त यति माया गर्नुहुन्छ कि
ल, माया गर्ने दाईको कुरा सुनौ। तपाईँ अलिकति बताइदिनुहोस् न आफ्नो अनुभव।
नमस्कार, म मदन थापा, थाहा पाइहाल्नुभयो, म ज्योतिको चाहिँ दाइ। म पनि त्यति बेला जबको क्रममा त्यति घर नबस्ने अनि नर्मल कुराहरू नै भइ नै रहन्थ्यो। अब आफू एकातिर, अब फ्यामिली एकातिर हिँड्नुपर्ने हुन्थ्यो।
सुरुमा सुन्ने बित्तिकै तपाईँको मनमा कस्तो कुरा उठ्यो?
अब त्यो चाहिँ कस्तो भने उसले एउटा स्पेसल्ली भनेर चाहिँ एक दिन चाहिँ राखेको, अब म मेरो आज पर्सनल कुरा छ, म एउटा चाहिँ फ्यामिलीमा भन्छु भनेर हाम्रो फ्यामिलीहरू सबै बसेर, बहिनीहरू सबै बसेर भने। अनि जब हामी बस्यौँ अनि ज्योतिले जुन भन्न खोज्दाखेरि उसलाई अलिक गाह्रो भयो। त्यति बेला सोचेँ केही भएछ कि, अनि तर हामीले चाहिँ सपोर्ट गरेर ल तिम्रो जीवनमा के छ कसो छ केही के अरे ढुक्कसँग चाहिँ भन्यो हुन्छ, हामी त्यसको लागि तयार छौँ भन्दाखेरि उसले बल्ल अनि त्यतिखेर अघि भनेको जस्तै आफ्नो के हो भनेर चाहिँ उसले चाहिँ बल्ल फ्यामिलीमा आयो। अनि हामीले चाहिँ अब त्यतिखेर अब सुरुमा त कस्तो कस्तो लाग्यो, अनि तर पनि हामीले तुरुन्तै अनि चाहिँ त्यसलाई कसरी एक्सेप्ट गर्यो भने ल ठिक छ, यो तिमीले यसरी चाहिँ दबाएर चाहिँ अब राखेको रहेछ होइन, त्यसमा चाहिँ किनभने पहिल्यै भनेको पनि हुन्थ्यो होइन। यहाँ त कस्तो भने तपाईँको परिवारमा छोरा छोरी हरेक कुरा माया भनेर त एउटै फ्रेममा चाहिँ जानु पऱ्यो नि। अनि यो कुराले हामीले त्यो सबै कन्फरेन्स गऱ्यौँ, छलफल गऱ्यौँ, अनि हामीले चाहिँ भन्यौँ कि ल खुसी लाग्यो होइन, हामीलाई त्यसमा केही छैन, माया ममता भन्ने बाँडिँदैन, केही बाँडिँदैन। अब तिमीले त्यही भएर उसले नाम पनि ज्योति राखेको, हामीले उसले के भन्यो, ल ठिक छ तिम्रो नाम पनि ज्योति हो, हाम्रो पुरा सपोर्ट हुन्छ, तिमी चाहिँ जस्तो नाम त्यसै गरी अगाडि बढ भनेर चाहिँ हामीले चाहिँ त्योबाट चाहिँ बल्ल चाहिँ अनि गऱ्यौँ। अब सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने तपाईँको मनमा लागेको कुराहरू सबभन्दा पहिला सङ्घर्ष आफूबाट गर्नुपर्छ, प्रस्फुटन हुनुपऱ्यो, ताकि त्यो नहुँदाखेरि तपाईँको जति पनि अहिले चाहिँ समाज घर परिवारबाट चाहिँ अलगेर बस्नुपर्ने, छुट्टै समुदायमा गर्नुपर्ने हरेक कुराहरू घटनाहरू दुनियाँ भइरहेछ नि त्यो। अनि त्यसपछि थाहा पाइसकेपछि सबभन्दा पहिला के भने तपाईँको फ्यामिलीले एक्सेप्ट गर्नुपऱ्यो, भेदभाव गर्नु भएन, उनीहरूको नि आफ्नो बाँच्ने चाहना, आफ्नो इच्छा आकाङ्क्षा त्यो अनुसार चाहिँ बाँच्न पाउनुपर्छ।
उहाँले आफ्नो कुरा भनिराख्दा तपाईँलाई चाहिँ जुन तपाईँहरूले सजिलै स्वीकार गर्नुभयो नि, त्यतिखेर तपाईँहरूलाई चाहिँ समाजको डर लागेन? धेरैले भन्छ नि समाज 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 यस्तो छ भनेर।
समाज यस्तो छ, सबैभन्दा अब भोगेको कुरा भन्दाखेरि सबैभन्दा पहिला स्ट्रङ हुनुपर्छ आफ्नो फ्यामिली। जब फ्यामिली सपोर्ट तपाईँको हुँदैन त्यसपछि त एबिसी तपाईँको कुरा हुँदै जान्छ।
अनि त्यही भएर हामीले नि त्यो वातावरण मिलाएर अनि त्यही अनुसारले ओपन गरेर अनि हाम्रो एउटा कार्यक्रमहरू पनि थियो जस्तो पहिला राख्ने, अनि त्यसमा हामी सबै चाहिँ समावेश भएर अनि एउटा चाहिँ ज्योतिलाई चाहिँ ओपन गरायौँ। त्यहाँबाट त अब 2-4 दिन नर्मल कुरा त भइहाल्छ नि, झ्वाट्ट देखिरहेको मान्छे अब छुट्टै गेटअपमा निस्केर यताउति गर्दा अनि अब हिँड्दाखेरि यसो उसो भन्ने त भइहाल्छ। तर प्लस पोइन्ट चाहिँ कस्तो हुन्छ भने तपाईँको ब्याक सपोर्ट भनेको चाहिँ फ्यामिली नै हुनुपर्छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। समाजको कुरा तपाईँले उठाउनुभयो, त्यही समाज चाहिँ कतिको फेरिएको छ त तपाईँहरूको लागि?
समाज चाहिँ अब अहिलेको अवस्थामा चाहिँ फेरेको नै छ भन्ने जस्तो मलाई लाग्छ। किनभनेदेखि 2001 देखिको सङ्घर्ष अहिलेसम्म आएर मूल्याङ्कन गर्दा, एनालाइज गर्दाखेरि चाहिँ समाज केही हदसम्म परिवर्तन भएको छ। जस्तो अहिले ज्योतिको प्यारेन्ट्स आएर यसरी एउटा मिडियामा जस्तो सपोर्टिभ कुरा गर्नुभयो, त्यो सबैको लागि एउटा उत्प्रेरणा हुनसक्छ, एउटा सोसल एक्सेप्टेन्सको एउटा इक्जाम्पल पनि हो यो, होइन? यो एउटा उदाहरणको रूपमा हामीले लिन सक्छौँ। त्यसदेखि राज्यको विभिन्न निकायमा तपाईँको राजनीतिक तहदेखि लिएर राज्यको संविधानदेखि लिएर कानुनदेखि लिएर यो समावेश गर्ने कुराहरू अहिले भइरहेको छ र तपाईँको यङ जेनेरेसनले पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दालाई चाहिँ सहज रूपमा चाहिँ लिएको चाहिँ पाएको छ। यद्यपि अब त्यो समाज भनेको हामीले सर्टेन एउटा समाज मात्रै होइन, समाज ठुलो छ नेपालको, विभिन्न जनजातिभित्र विभिन्न भौगोलिक स्थितिमा रहेका मान्छेहरूमा यी विषयवस्तुको अवधारणाहरू, सोचाइहरू फरक फरक हुन सक्ला, तर पनि केही हदसम्म परिवर्तन चाहिँ आएको छ। कम्युनिटीहरू यसरी तपाईँको अहिलेको हेर्न सक्नुहुन्छ, यहाँनिर 25-30 जना हामी साथीहरू एक्सपोज भएर मिडियामा आएका छौँ, जुन त्यो थिएन। त्यो एउटा सशक्तिकरणसँगै समाज पनि परिवर्तन भएको अवस्था छ र राज्यले पनि यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ लिएर आइरहेको अवस्था छ। 0% यो भेदभाव र लालछना विभेद भन्ने कुरा चाहिँ तपाईँको जेरोमा शून्यमा चाहिँ कहिले पनि आउँदैन र यसलाई चिर्नको लागि चाहिँ अझै पनि हामीले आफ्नो सङ्घर्ष र लडाइँ चाहिँ निरन्तर कायम नै राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, मैले अरू कसैसँगबाट अनुभव सुनौँ। तपाईँलाई ठ्याक्कै पीडा चाहिँ कहाँनिर हुन्छ? कसले के भनिदिँदा अथवा कस्तो खालको व्यवहारले चाहिँ तपाईँहरूलाई मन दुख्छ?
म अब सानै उमेरदेखि चाहिँ म धेरै जस्तो आन्टीहरूको हजुरआमाको लुगा लाएर चाहिँ हिँड्ने गर्थेँ। त्यो कुरा त थाहा नै भयो। तर एक दिन चाहिँ मेरो के भयो भने म धेरै ठुलो हुँदै गएँ अनि त्यसलाईमा मैले कपाल पनि पालिरहेको थिएँ। अनि हुँदा चाहिँ मेरो आन्टीले चाहिँ भन्नुभयो कि तिमी यस्तो किन भएको, तिमीलाई थाहा छ त्यो बबी डार्लिङ भन्ने उहाँको प्रसङ्ग जोड्नु भयो। अनि आन्टीले चाहिँ मलाई गाली गर्नुभयो कि। अनि त्यसपछि मलाई के लाग्यो भने चाहिँ समाजले मलाई जस्तो रूपमा हेर्छ म चाहिँ त्यस्तो होइन जस्तो चाहिँ मलाई लागिरहेको थियो। अनि समय बित्दै गयो, यस्तो 6 कक्षा पुग्दाखेरि चाहिँ साथीहरूले मलाई एकदमै भन्न थाल्यो कि कुरा सुनाउन थाल्यो। 7 कक्षासम्म पुग्दा त एकदमै कि स्कुलमा हिँड्न नि नसक्ने। त्यसैले म जहिले पनि स्कुलमा लेट जान्थेँ, म एसेम्ब्लीमा नपुगोस् भनेर कि एसेम्ब्लीमा पुग्यो भने सबैले मलाई हेरिरहेको थियो कि यो त यसरी हिँडिरहेछ भन्ने। अनि त्यस्तो गर्दा चाहिँ म आफूलाई जहिले पनि टाढा राख्न खोज्थेँ, अरूबाट म बोल्न पनि खोज्दिनँ थिएँ, म घुलमिल पनि हुन खोज्दिनँ थिएँ। र त्यसले गर्दा चाहिँ मेरो पढाइमा पनि ध्यान गएन, किनभने मेरो सोचाइमा चाहिँ के थियो भने म कसरी चाहिँ उनीहरूको लान्छनाबाट बचौँ त्यो मात्रै दिमागमा आइरहेको थियो। पढ्ने यस्तो भनेको त मेरो लागि सेकेन्डरी कुरा नै भइसकेको थियो, त्यस्तो विधि भयो।
अब अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ?
अनि अहिले चाहिँ अब म 12 कक्षामा पढ्दैछु।
पढ्दै हुनुहुन्छ अहिले कलेज? त्यतिखेरको समय र अहिलेको समय केही फरक भएको छ?
फरक त एकदमै भएको छ, किनभने अब स्कुल लाइफमा चाहिँ अब प्यारेन्ट्सहरूले पनि फर्स्टमा भन्दाखेरि प्यारेन्ट्सहरूले एक्सेप्ट गर्नु भएकै थिएन कि, अनि कति नराम्रो कुराहरू आइरहेको छ। तर अबसम्म आउँदा चाहिँ प्यारेन्ट्सहरूले फुल्ली एक्सेप्ट गरिसक्यो। यतिसम्म कि मेरो प्यारेन्ट्सहरू गएर मलाई नागरिकता लिइदिनु भयो। मैले अन्यबाट चाहिँ नागरिकता लिएछु।
हस्, तपाईँले के भन्न खोज्नु भएको थियो?
कस्तो हुँदो रहेछ भने जब त्यो यस्तो कुराहरू आफ्नो परिवारमा पर्छ तब चाहिँ त्यो बेलामा उहाँहरूले एक्सेप्ट गर्नलाई एकदम धेरै गाह्रो हुने रहेछ कि। मेरो परिवारको ब्याकग्राउन्ड चाहिँ प्रायः सबैजना पढे लेखेको नै हुनुहुन्छ, दाइ दिदी सबैजना होइन। जब अब मेरो पनि बिहाको कुरा धेरै नै चल्ने उमेर भइसकेपछि अनि टाइम एन्ड अगेन सोध्या सोधै भन्या भने भन्या भने गर्ने, कहिले फोटो ल्याउने कहिले केटी नै ल्याउने त्यस्तो भइरहेको थियो। त्यो हुँदाखेरि अनि मलाई पनि अलिकति एकदमै मानसिक तनाव भइरहेको थियो। अनि एकचोटि घरमा त्यस्तै बैठक हुँदाखेरि आमा र बुवा हुनुहुन्न थियो, दाइ दिदीहरू हुनुहुन्थ्यो। अनि त्यस्तो कुरा चल्दै जाँदाखेरि मैले आफ्नो बारेमा भनिदिइहालेँ, मेरो यस्तो हो, मेरो पार्टनर छ यताउति भनेर।
मैले कुराहरू निकालेँ त्यो भन्दाखेरि उहाँहरूको लागि सुरुमा चाहिँ एकदमै त्यो सक जस्तो हुन्छ नि, मैले जिस्केको जस्तो लागेर उहाँहरूले त्यत्तिकै उडाइदिनु भयो कि मैले सायद बिहाबाट तार्नको लागि त्यस्तो भने होला जस्तो भन्नुभयो। तर मैले बिस्तारै बिस्तारै आफ्नो पहिलादेखिको कुराहरू, किशोरावस्थादेखिको अहिलेसम्म कुरा सबै भनिसकेपछि उहाँहरूलाई त्यो कुरा यतिसम्म अपच्य भयो कि उहाँहरूको लागि बढी चिन्ता भनेको मेरोभन्दा पनि हाम्रो समाजको भयो कि। अनि उहाँहरूको एउटै मात्रै डर चाहिँ के भयो भने अब समाजलाई के भन्ने, उहाँहरूले के भन्छ। अनि उहाँहरूले अन्तिममा मैले के भनेँ भने उहाँहरूलाई, तपाईँहरूलाई यदि समाजको धेरै चिन्ता लाग्छ, मेरो आफ्नो इच्छा, मेरो आवश्यकता, मेरो जुन कुरा छ त्यसलाई त्योभन्दा तपाईँहरूलाई समाजको धेरै चिन्ता लाग्छ भने ठिकै छ, समाजसँग मिलेर बस्नु, म तपाईँहरूको इज्जतलाई यताउति हुने गरी म कहिले पनि त्यसरी आउँदिनँ यताउति भने। तर उहाँहरूले फेरि कुरा चेन्ज गरेर उहाँहरूलाई मलाई लस गर्नु पनि छैन क्या। त्यही भएर उहाँहरूले के भने त पहिला जस्तो थियो त्यस्तै हो, त्यसको लागि एक्सेप्ट गर्छौँ, तर के गर्नु पऱ्यो भने यसरी खुलेर नआऊ, खुलेर नभन, समाजलाई थाहा नहोस्, तेरो लाइफ जस्तो छ त्यसलाई चाहिँ बन्द ढोकाभित्र नै राख भनेर त्यस्तो भन्नुभयो क्या। त्यही भएर समाजमा चाहिँ अलिकति एक्सेप्टेन्स बढे पनि अलिकति त्यो कन्डिसन्स चाहिँ धेरै के। मैले मेरो यो अनुभवसँग मेरो धेरै साथीहरू छ जसको चाहिँ अनुभव यस्तै नै रहेको छ कि समाजले परिवारले एक्सेप्ट गरे पनि हजुर समाजको डरले चाहिँ नबोल नभन, हजुर जे गर्नु छ बन्द कोठाभित्र गर्नु, त्यही नै क्या, धेरै अगाडि चाहिँ नआउनु भनेर।
समाजको डर चाहिँ भइराख्यो र केही गर्ने केही नगर्ने भनेर तपाईँहरूलाई बन्देज लगाउने काम चाहिँ अझै पनि। हजुर, हस्, धन्यवाद। अहिले चाहिँ हामीसँग सांसद, प्रहरी अनि सरकारी अधिकारी पनि हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूका केही प्रश्न गुनासो छन् भनेदेखि म लिउँ यतिखेर।
नमस्ते, मेरो नाम चाहिँ अनुषा लामा। म चाहिँ काभ्रेमा जन्मेको र अहिले चाहिँ लाजिपाटमा बस्छु। र मैले चाहिँ पुलिस प्रशासनमा भन्न चाहिँ के खोज्छु भनेदेखि अब हामी एउटा तेर्सोलिङ्गी होइन, एउटा जबसम्म पार्किङमा होस् या कुनै ठाउँमा राख्दाखेरि नराम्रो व्यवहार, अब हामी डिस्को अब कतै जान्छौँ नि रमाइलो साथीहरूसँग रमाइलो जाँदाखेरि अब बाटो हिँडेपछि तेर्सोलिङ्गी अब हामी यस्तो भएपछि यिनीहरूले नराम्रै काम गर्छ, नराम्रो गर्छ भन्ने पार्किङमा भयो छिटो गइहाल्छ, यहाँ नबस् त, यहाँ पार्किङमा बस्नु हुँदैन, छिटो गइस् त नराम्रो विकृति फैलाउँछस् यहाँनिर जा भन्ने, नराम्रो त्यस्तो गर्ने। अब चेकिङ भयो, चेकिङमा जाँदाखेरि अब हाम्रो त यो के अरे जन्मदा त त्यो के अरे पुरुषै भएर जन्मेको हुन्छ नि त। अब हाम्रो नागरिकता पनि पुरुषकै छ मेरो चाहिँ होइन, पुरुषको छ र मैले धुर्खेलमा गएर मेरो अन्य भनेर मेरो नागरिकता दिनुभन्दा पनि दिनु भएन, सिडिओ साहबले दिनु भएन, दिन मिल्दैन, यो सर्जरी चाहिँ तपाईँको यो के अरे महिला नै हुनुपर्छ, महिला भएको तपाईँको त्यो डक्टरको हुन्छ नि रिपोर्ट लिएर आउनुहोस्, त्यसपछि मात्रै तपाईँलाई दिन्छु भन्नुभयो। र मैले अब त्यो डक्टरको रिपोर्ट त मैले ल्याएर दिने कुरा भएन, मेरो अन्य मैले त मेरो महिला भनेर दिनु त भनेको होइन नि त, खास गरी मैले त कि मेरो अन्य भनेर मैले एउटा जुन अब साथीहरूले पाइराख्नु भएको छ नि त, मैले त्यो पनि अन्य भनेर दिनु भनेको मलाई दिनु भएन।
हजुर,
नराम्रो व्यवहार गर्छ कि अब पुलिस प्रशासन। अब हिँड्ने बेला अस्ति म ठमेलमा गएको थिएँ यो शुक्रबारको टाइममा होइन, म चाहिँ अब साथीहरू चाहिँ उता बस, म उता के अरे डिस्को त्यो ठ्याक्कै डिस्कोबाट निस्केर गइरहेको थिएँ रात, त्यो स्कर्ट लाएर अब हिँडिरहेको थिएँ। अब नराम्रो मलाई न त त्यो नराम्रो देखेर होला सायद, मैले त्यस्तो नराम्रो उत्तौलो भएर पनि हिँडेको थिइनँ, म सुइसुई हिँडिरहेको थिएँ, ओए कहाँ हिँडेको छिटो घर गइहाल त भनेर त्यसरी बोल्नुभयो होइन। बोले पनि अब कहाँ जान लगाएको, म घर जान लगाएको, घरमा हिँडिरहेको थिएँ। अब भोलि बेला ट्याक्सी पाउँदैन होइन, ट्याक्सी भाडा हुँदैन, हिँड्दै पनि जानुपर्छ नि त कहिलेकाहीँ, हिँड्दैमा चाहिँ नराम्रो सोच्ने त्यस्तो चाहिँ गर्नुहुन्छ उहाँहरूले चाहिँ।
हस्, धन्यवाद। यहाँ हामीसँग ठमेलकै क्षेत्र हेर्ने प्रहरी अधिकृत हुनुहुन्छ, म तपाईँको कुरा सुनौँ। उहाँहरूलाई हेप्नुहुन्छ भन्ने खालको कुरा यहाँ उठ्यो,
म डिएसपी सोमेन्द्र सिंह राठौर, म यो सोह्रखुट्टेमा कार्यरत छु। ठमेल पनि मेरै टेरिटोरीभित्र पर्छ र उहाँले जुन इस्यु उठाउनु भएको छ, बारम्बार हामीले उहाँलाई बोलाएर त्यहाँको अहिलेको वस्तुस्थिति हामीले उहाँलाई जानकारी गराएका छौँ र उहाँहरूको बढी मुभमेन्ट हुने एरिया दरबारमार्ग एरिया र ठमेल एरिया। विगत 4 महिनाको स्ट्याटिक्स हेर्दाखेरि म तपाईँलाई पहिला स्ट्याटिक्स बताउँछु। 26 जनालाई हामीले मुद्दा चलाएका छौँ। के केमा भन्दाखेरि चोरीमा अनि अश्लील हावभाव त्यस्ता क्रियाकलापहरूमा संलग्न भएर हामीले चलाएका छौँ र सो समयमा सिधै मुद्दा मात्र नचलाई ब्लू डायमन्ड सोसाइटीका मेम्बरहरूलाई बोलाएर हामीले यो भएको छ भनेर जानकारी गराएका छौँ। अहिलेसम्म उहाँहरूले एकपल्ट पनि प्रहरीमा कहीँ गएर प्रहरीले यो गर्यो त्यो गर्यो या चाहिँ सोसाइटीले गर्यो भनेर उहाँहरूको चाहिँ नि एउटा निवेदन परेको देखिएको छैन। बरु उहाँहरू विरुद्ध धेरै छन् निवेदन।
तपाईँहरूको प्रतिक्रिया लिउँ न उहाँको कुरामा।
हामीले नै उजुरी गर्न गयो भने पनि होइन, अब तेस्रो लिङ्गीहरू आयो होइन, यिनीहरू एउटै हो। अहिले त कस्तो भन्दा सोह्र खुट्टे र दरबारमार्गकोले चाहिँ तेस्रो लिङ्गी हुनु नै लुटेराहरू हो, चोरहरू हो भन्ने एउटा आरोपित पारिदिनुहुन्छ। उहाँले आरोप मात्र पार्नुहुन्छ, लास्टमा मुद्दा चाहिँ सबै सार्वजनिक मुद्दा लगाइदिनुहुन्छ। कुनैलाई पनि चोरीको मुद्दाहरू लगाएको छैन। म पटक पटक गएको छु होइन, त्यहाँ बाटोमा हिँड्दा हिँड्दै सिधै उहाँहरूले चाहिँ उठाएर लानुहुन्छ, प्रहरी प्रशासनले आएर भाटा हानेर लानुहुन्छ।
भनेपछि
एटलिस्ट कहाँबाट कहाँबाट हिँडेको, कताबाट हिँडेको उहाँहरूले सोध्नै हुन्न, सिधै आएर एकैचोटि भाटा हानिदिनुहुन्छ, भ्यानमा हालेर एकैचोटि सार्वजनिक मुद्दा लगाइदिनुहुन्छ। उहाँहरू भन्नुहुन्छ अश्लील हरकत गर्यो, उजुरी पर्यो भन्नुहुन्छ। कसले उजुरी गर्यो होइन, कति पैसाहरू हरायो भन्यो, को व्यक्तिको हरायो त्यो व्यक्तिलाई हामीलाई भेटाइदिउँ भन्दा प्रहरी प्रशासन उहाँहरूको चौकीले कहिले पनि त्यो व्यक्ति देखाएन हामीलाई।
ठमेलको गल्लीमा अरू मान्छे चाहिँ हिँड्न हुने, उहाँहरू चाहिँ हिँड्न नहुने कारण चाहिँ के हो?
यहाँ कस्तो भने सोसियली उहाँले जुन कुरा भन्नुभएको छ केही हदसम्म ठिक पनि छ। र उहाँलाई मेरो प्रति प्रश्न के छ भने उहाँलाई कानुन सम्मत संविधान सम्बद्ध उहाँलाई अधिकार छ आवत जावत कहीँ गर्ने, रमाइलो गर्ने। उहाँलाई बारम्बार के भन्ने गरिरहेको छु भने विशेष गरी म स्पष्ट ठाउँ नै किटानी गर्नुपर्दा सञ्जय कोष बिल्डिङ अगाडि भगवान बहालको गल्लीमा राति उहाँहरूको जमघट हुन्छ 12 देखि 2 बजीसम्म। उहाँलाई उठाएर ल्याएपछि के भन्नुहुन्छ, त्यहाँ हल्ला हुन्छ। उहाँले आफ्नो अधिकार ठिक छ पाउनुहुन्छ, उहाँले आफ्नो अधिकारको कुरो, तर उहाँलाई अरूको अधिकार हनन गर्ने अधिकार कसले दियो? उहाँ आवत जावत गर्नु पाउनुहुन्छ, बिच बाटोमा हल्ला गर्ने र सबैलाई भन्दिनँ केही लुटपाटमा संलग्न हुने हामी मुद्दै चलाएका छौँ। र उहाँलाई अधिकार खोज्न जाने भए दिउँसो जानुभयो हुन्छ 10 देखि 5 बजीसम्म कुन कार्यालयमा जानुपर्ने हो सम्बद्ध भने रातको समयमा गल्लीमा ढुकेर यो कहाँको कुन प्रचलन हो अधिकार माग्ने?
त्यहाँ हात उठाउनु भयो, मैले तपाईँको प्रतिक्रिया लिएँ एउटा, त्यसपछि हस् धन्यवाद।
सोमेन्द्रजीले भन्नुभएको कुरा ठिक हो। कानुन सबैको लागि एक हुन्छ, कसैको लागि पनि यो यसलाई यो हो या त्यसलाई त्यसो, या तेस्रो लिङ्गको लागि छुट्टै या विपरीत लिङ्गको लागि छुट्टै भनेर म भन्न चाहदिनँ। तर कुरा यहाँ उठ्छ, जब हामी बाटोमा हिँड्छौँ, जब हामी कुनै पनि ठाउँमा हिँड्छौँ, यो त रातिको कुरा मात्र आयो, मेरो दिनचर्याको कुरा गर्छु म। जब म बाटोमा हिँड्छु तब मलाई बाटोमा हेरेर मान्छेले हेरेर जिस्काउँछ होइन। उहाँहरूकै प्रहरी निकायको मान्छेहरूले पनि कतिचोटि धेरै अपशब्द बोल्नुभएको छ। त्यो कारण किन? म त्यो क्वेसन चाहिँ भन्न चाहन्छु कि म बाटोमा हिँड्न सक्दिनँ? यो म एउटा तेस्रो लिङ्गी महिला भएर मात्र होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भएर जति पनि हामी साथीहरू हुनुहुन्छ उहाँहरूलाई बाटोभरि हिँड्दाखेरि दिनचर्या गर्दाखेरि हरेकचोटि त्यस्तो लालचना तथा भेदभाव भइरहेको हुन्छ। हामी हरेकचोटि प्रहरीकोमा गएर मुद्दा उठाउने प्रश्न त्यहाँ छ। हामीले हरेकचोटि हरेक समयमा कोही न कोहीबाट अपहेलित होइन, लालचना तथा भेदभाव भइरहेको हुन्छ। त्यो प्रश्न हामीले प्रहरीकोमा गएर सधैँ उठाउने या प्रहरीले चाहिँ त्यो कुरा कसरी भइरहेछ भन्ने कुरा हेरिदिने? हामी पनि मान्छे हो।
हस्, धन्यवाद। हामीसँग पूर्व मिस नेपाल मालविका सुब्बा पनि हुनुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको सङ्घर्षमा साथ दिने भनेर तपाईँलाई चिनिन्छ। अहिले चाहिँ तपाईँले देख्दा देख्दै समाज बदलिएको छ कि उस्तै छ कि कस्तो छ?
धेरै कुराको परिप्रेक्ष्यमा समाज बदलिएको छैन। जस्तै मैले आफैले पनि उहाँहरूलाई साथ दिँदाखेरि जसरी मेरो मिल्ने साथी पनि लेस्बियन हुनुहुन्छ, मसँग काम गर्ने तेस्रो लिङ्गीहरू हुनुहुन्छ, मेरो भाइ बहिनीहरू दाईहरू गे हुनुहुन्छ। सो मेरो दिनचर्यामा हरेक दिन उहाँहरू मेरो जीवनमा नै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि मैले यसको बारेमा धेरै जान्ने मौका पाएँ, इन्ट्रेस्ट पनि जागेर आयो। उहाँहरू मेरो लाइफको एउटा पार्टै भएपछि मैले त्यसको बारेमा जान्ने त अवश्य पनि परिहाल्यो। तर मैले जसरी अब उहाँहरूसँग कुरा गर्दाखेरि त हामीलाई त केही पनि लाग्दैन, नर्मल हुन्छ। हामी नर्मल कुराकानी गर्छौँ, केटाको कुरा गर्छौँ, केटीहरूको बारेमा जिस्काउँछौँ होइन, त्यो केटा कस्तो राम्रो छ है, त्यो केटी कस्तो राम्रो छ है भनेर जिस्काउँछौँ। कहिलेकाहीँ उहाँहरूको लागि गएर प्रेम प्रस्ताव पनि राखिदिने काम पनि गरिरहेछ। तर समाजकै कुराकानी गर्ने हो भनेदेखि जस्तै मैले घरमा पनि अब सुरु सुरुमा मेरो लेस्बियन साथीहरू आउँदाखेरि मेरो आमाले यो पनि लेस्बियन हुन लाग्यो कि भनेर कति डराउनुहुन्थ्यो। अब अहिले जस्तै मेरो 3 महिनाको छोरा छ होइन, अब छोरा भएपछि ए छोरा भयो अब पछि गएर उसको कतिवटा गर्लफ्रेन्ड होला भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। मैले सिधै भनिदिन्छु बोयफ्रेन्ड पनि हुनसक्छ, त्यसको लागि हामी अहिलेदेखि नै तयार हुनुपर्छ। भोलि गएर मेरो छोरा गे भयो भने म आम अलरेडी रेडी त्यसको लागि। सो त्यस्तो कुराहरू गर्छ होइन। तर पनि अब हामीले जस्तै अब मेरो साथीहरूले पनि आफ्नो परिवारसँग खुलेर कुरा गर्दाखेरि सुरुमा कति एक्सेप्टेन्स भएन। त्यो एक्सेप्टेन्सको समयावधिमा म नै थिएँ। उहाँहरू अगाडि आउने क्रममा पनि मेरै साथीहरू जो पढे लेखेका हुनुहुन्छ, राम्रो पोस्टमा हुनुहुन्छ, उहाँ अझै पनि आफ्नो परिवारको अगाडि आउन सक्नु भएको छैन। सो केही हदसम्म चाहिँ एक्सेप्ट गरिरहेको छ। अब अहिले जस्तो कति अब युवाहरू आउँदै हुनुहुन्छ, अगाडि आउनुहुन्छ। भर्खरै मात्रै हामीले युट्युबमा एउटा सागर गुरुङ भन्ने भाइले म गे हो ओपनली भनेर उहाँले युट्युब भिडियो नै हाल्नु भएको छ, जुन नेपालमा सायद पहिलोपल्ट नै होला।
अब त्यस्तो भएको पनि थिएन। बिस्तारै अहिले परिवर्तन भइरहेछ हदसम्म, तर समाजको हिसाबले र राष्ट्रको हिसाबले चाहिँ पहिचान अझै हुन बाँकी छ।
खास कहाँ कहाँनिर चाहिँ परिवर्तन जरुरी छ?
एउटा चाहिँ शिक्षाको अभावले गर्दाखेरि पनि हो, राष्ट्रिय तहबाट चाहिँ यसको एउटा केही बुझ्ने, उहाँहरूलाई बुझाउने तरिकाहरू हुनु पर्यो। जस्तै यसरी हामी एकजुट भयौँ भने अझ यसरी एकजुटबाट थोपा थोपाबाट सागर बने जस्तै अब हामीले बिस्तारै अझै हामीले यसलाई बनाउन सक्छौँ। र लको हिसाबले पनि विवाहको कुरा गर्नुभयो कतिजनालाई, मेरै अब साथीहरूले भोलि गएर के गर्छ, विवाह गर्न सक्छ सक्दैन, कसरी बच्चा उहाँहरूले जन्माउनुहुन्छ भन्ने कुरा मलाई आफैलाई चिन्ता लाग्छ, उहाँहरूलाई पनि चिन्ता छ। अहिले सबैजना 20 र 30 को हाराहारीमा हुनुहुन्छ, भोलि गएर बिस्तारै 40, 50, 60 लाग्छ, एक्लो अवस्थामा बुढेसकाल अवस्थामा कसले हेर्ने भन्ने चिन्ता उहाँहरूलाई छ। सो त्यो हिसाबले पनि अब
कानुनमा पनि कमजोरीहरू छन्।
कानुनमा पनि कमजोरी छ। र अर्को चाहिँ पार्टनरसँग बस्दाखेरिको पनि ल चाहिँ लागू हुनु पर्यो, ताकि उहाँले विवाह गर्न चाहनु भएन भने पनि आफ्नो पार्टनरसँग बस्नुहुन्छ भने उहाँको पनि त्यसमा हक लाग्नु पर्यो। र अर्को अडप्सनको कुरा पनि म निकाल्छु यसमा, सरोगेसीको कुरा निकाल्न चाहन्छु। सरोगेसी र अडप्सनको ल, जस्तै अब म सिङ्गल मदर भयो भने पनि म अडप्ट गर्न पाउँदिनँ, नेपालको कानुन त्यस्तो छ। उहाँहरूले अडप्ट गर्न सक्नुहुन्छ, सरोगेसीको थ्रुबाट उहाँहरूले आफ्नै डिएनएबाट बच्चा जन्माउन सक्नुहुन्छ। त्यसको ल दिनुभयो भने यति राम्रो हुनसक्छ हाम्रो देशमा होइन। र साउथ एसियामै नेपाल यति अगाडि बढिसकेको छ भने यो ल पनि लागू गर्यो भने त हामी त वर्ल्ड ओभर नै हामी राम्रो तरिकाले चिनिन सक्छौँ।
हस्, धेरै धन्यवाद, आफ्नो अनुभव सुनाइदिनु भयो मालविकाजी।
Thank you.
यहाँ अगाडि त्यो तपाईँको हजुर मैले छोटोमा अनुभव दिइहालेँ।
म कुमार वैद्य। सबभन्दा पहिले बिहाको अधिकार हुनु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ नि कानुनलाई परिमार्जित गरेर अहिलेको समयअनुसार कानुन बदल्नु पर्यो र समलिङ्गी, तेस्रो लिङ्गी यानि यौनिक लैङ्गिकहरूको लागि एउटा छुट्टै कानुन बन्नु पर्यो, जसले गर्दाखेरि हामीमाथि भेदभाव लान्छना लाग्दाखेरि कानुन लागोस्, कानुन परिधिभित्र ल्याउन सकियोस्। साथसाथै र प्रहरी प्रशासनलाई म के भन्न चाहन्छु भने हो, हामीहरू हिँड्छौँ, लुगा लाएर हिँड्छौँ या आफ्नो हिसाबले हिँड्छौँ, त्यस बेलामा सबैलाई एउटै दृष्टिले हेरिदिनु भएन, त्यस्तो चाहिँ व्यवहार गर्नु भएन। दोषीलाई कारबाही हुनु पर्यो, निर्दोषीलाई बाटोबाट समातेर लानु भएन। मेरो भनाइ यति हो। Thank you.
धन्यवाद कुमारजी। हामीसँग यहाँ सांसद हुनुहुन्छ टुकाभद्र हमालजी, उहाँहरूको कुरा सुनिसकेपछि तपाईँको अनुभव लिन मन लाग्यो मलाई। कानुनको आवश्यकता छ भनेर भन्ने कुरा भयो, यसमा के हुन्छ भूमिका?
म टुकाभद्र हमाल, सांसद। म पनि अलिकति तपाईँहरूप्रति सकारात्मक सोच राख्ने व्यक्ति नै हो भन्ने मलाई लाग्छ। म एउटा अनम्यारिड पनि हो।
विवाह गर्नुभएको छैन तपाईँले?
छैन, म अनम्यारिड भएका कारणले मेरो पनि वरिपरि मेरो अभिभावकहरू थियो र छ पनि, र त्यो अभिभावकहरूले र छिमेकीहरूले मलाई पनि भन्ने गर्थे।
हजुर।
मैले आज भने कि वास्तवमा कतै त तिमी यस्तो खालको समलिङ्गी खालको तिम्रो चाहिँ म मेरो रिलेसन चाहिँ म केटी नै भएको कारणले केटीसँग नै बढी नगिस भएको कारणले गर्दाखेरिमा कतै तपाईँ यस्तो त होइन भन्ने खालको कुरा हुन्थ्यो। तर त्यस्तो होइन, तर म माया चाहिँ गर्छु सबैलाई। बाँच्न पाउने समाजमा सबैलाई अधिकार छ। सबै चाहिँ म बरु म के भन्न चाहन्छु भने हामीसँग स्वभाव शैलीहरू फरक हुन सक्छन्। हामी केटी भएर पनि केटाको जस्तो स्वभाव हुनसक्छ, केटा भएर पनि केटीको जस्तो स्वभाव हुनसक्छ र एउटा केटी भएर केटीले माया गर्न सक्छ र केटीलाई नै माया गर्न सक्छ, पुरुषले पुरुषलाई माया गर्न सक्छ। र दुई जोडी भन्ने कुरा भावनाका कुराहरू हुन्। भावना चाहिँ नि फिलिङ्स जो जोसँग पनि हुनसक्छ, म त्यो कुरामा चाहिँ मान्न सक्छु।
कानुनको आवश्यकताको कुरा उठ्यो यहाँनिर।
तर कानुनको कुरा जहाँसम्म कानुनको कुरा हो, कानुन मलाई जहाँसम्म लाग्छ अहिले जे बनेको छ त्यो कानुनलाई कार्यान्वयन गर्ने हो भनेदेखि हामी सबैको हित हुन्छ भन्ने मलाई लाग्छ। यो कानुनलाई कार्यान्वयन गर्नको लागि तेस्रो लिङ्गीहरू पनि त्यसमा सहभागी बनाउँ। हामी सभ्य समाज निर्माण गर्नको लागि तेस्रो लिङ्गीहरूले यसरी पहल कदमी गर्यो भनेर चाहिँ नि हामी सबै लागौँ, म त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको मैले छोटो लिन्छु है, एकदमै छोटो।
सभासदज्यूले भन्नुभयो सबैको समावेशिता भन्ने कुरा राख्नुभयो, त्यसमा थोरै छनक मैले पाएँ, त्यसमा मैले बोल्नुपर्छ जस्तो लाग्यो। किनभने म तेस्रो लिङ्गी पहिचान अनुसारको नागरिकता झिकेको मान्छे। जब मैले गाउँदेखि परिवारदेखि व्यक्तिदेखि नै एकदम विभेद खप्दै खप्दै काठमाडौँ आइपुगेँ, मेरो हिस्सा खोज्दै म काठमाडौँ आइसकेँ। आएर म नागरिकता पनि लिएँ, पहिचान अनुसारको नागरिकता लिएँ। नागरिकता लिएपछि म झन् साह्रै विभेदमा परेँ। किन भन्दाखेरि यो पुरानो संरचना छ, यो समाजको जबसम्म यो पुरानो संरचना भत्किँदैन, सबैलाई स्वतन्त्र हुँदैन, तबसम्म यो डेभलप परिवर्तनहरू आउनु सक्दैन। किनभने अहिले समावेशिताको हकको कुरा गर्ने हो भने 70 सालको चुनावमा कतिजना के अरे संविधान सभाको चुनावमा कतिजना मेम्बरहरूले हामीले समानुपातिकमा प्रत्यक्षमा उम्मेदवार दिएका थियौँ। त्यो उम्मेदवार दिँदाखेरि एकजनालाई पनि सेलेक्ट गर्न अहिले उहाँ एउटा सदस्यमा नि हुनुहुँदो रहेछ सामाजिक न्यायको हकमा। त्योमा चाहिँ एलजिबिटिआई कमिटीको एकजना सदस्य भएको भए, निर्णायक तहमा एकजना मात्र व्यक्ति भएको भए अहिले हालको अवस्था कस्तो हुन्थ्यो? निर्णायक तहमा चाहिँ हाम्रो बारेमा नबुझेको मान्छेहरू बस्ने अनि त्यहाँबाट अन्य विकृतिहरू आयो, यो आयो, त्यो आयो भन्नु चाहिँ नहिचकिचाइकन ठारै पारे भन्ने। त्यस कारणले गर्दा हरेक यो निर्णायक तहमा चाहिँ हाम्रो समुदायलाई अर्थपूर्ण सहभागिता नजनाउँदैसम्म यो समाजलाई परिवर्तन भएको भन्नु नि मिल्दैन, त्यो सम्भव पनि हुँदैन। त्यही भन्न चाहेँ। धन्यवाद।
हस्, तपाईँको यो भनाइ सँगसँगै अब म कार्यक्रम टुङ्ग्याउने तर्खर गर्दैछु। कार्यक्रम सक्नु अगाडि शर्मिलाजी मेरो अगाडि हुनुहुन्छ। तपाईँको हातमा मैले अघि एउटा ट्याटु देखेको थिएँ, के लेख्नु भएको छ त्यसमा?
शङ्कर चौधरी।
तपाईँ अहिले शर्मिला चौधरी हुनुहुन्छ
हजुर, घरमा चाहिँ मलाई शङ्कर भनेर बोलाउँछ, बच्चाहरू अङ्कल नै भन्छ, मलाई कति अप्ठ्यारो हुन्छ।
अनि हातमा पनि रहेछ। तपाईँ त्यो परिचय तपाईँ मेट्न चाहनुहुन्छ कि चाहनुहुन्न, के छ विचार
चाहन्छु, तर सोधेको 18,000 लिन्छ।
त्यो? हस्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको बारेमा आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। नमस्कार।